हामी प्लान्ट फिजियोलोजी पढ्दैछौँ है। प्लान्ट फिजियोलोजीमा हामीले लेक्चर फोर्थसम्ममा हामीले एक्टिभ र प्यासिभ एब्जर्प्सनको बारेमा कुराहरू गरेका थियौँ। यो हाम्रो आजको लेक्चर फिफ्थ हो, फाइभ लेक्चर हो है त। ल, लेक्चर फाइभमा हामी सुरु गर्दैछौँ एब्जर्प्सनबाट। एब्जर्प्सन भन्ने वर्ड, यो टर्म त पहिलादेखि पनि हामी सुन्दै आएका छौँ, पढ्दै आएका छौँ होइन। एब्जर्प्सन भनेको के हो भन्दाखेरि मानौ यो एउटा कुनै प्लान्ट हो। अब प्लान्टको यो रुट हो होइन। रुट कहाँ हुन्छ त? माटोमा हुन्छ। माटोबाट मानौ पानी अथवा वाटर अथवा मिनरल्स रुटतिर गयो भने त्यसलाई हामी एब्जर्प्सन भन्छौँ। रुटको कहाँ जान्छ त भन्दाखेरि जाइलममा जान्छ है। जाइलम र फ्लुएमको बारेमा त मैले डिटेलमै पहिला पनि भनिसकेको छु होइन। जाइलम भनेको एउटा त्यस्तो भास्कुलर टिस्यु हो जसले के गर्छ त वाटरको मुभमेन्ट अपवार्ड डाइरेक्सनमा रुटबाट माथितिर के गराउँछ त वाटरको मुभमेन्ट गराउँछ होइन। हो, एब्जर्प्सन भनेको movement of water from soil to xylem of root. माटोबाट रुटको जाइलमतिर वाटरको मुभमेन्ट भयो, मिनरलको मुभमेन्ट भयो भने त्यसलाई हामी के भन्छौँ त एब्जर्प्सन भन्छौँ है। ल, अब त्यसपछि हामी कुरा गर्छौँ एसेन्ट अफ स्याप भनेको के हो त। हेर्नुहोस्, स्याप भनेको जहिले पनि स्याप भन्ने वर्डले फ्लुइडलाई डेनोट गर्छ है। वाटर भनेर बुझ्दा हुन्छ अथवा फ्लुइड भनेर बुझ्दा हुन्छ। कुनै पनि प्लान्टमा रुटमा भएको पानी जाइलमको माध्यमबाट, जाइलम भनेको एउटा टिस्यु हो, केही थाहा छैन भने एउटा पाइप हो भनेर याद राखौँ। रुटमा भएको पानी के हुन्छ त यो जाइलमको माध्यमबाट अपवार्ड डाइरेक्सनमा यसरी मुभ हुन्छ भने त्यसलाई हामी एसेन्ट अफ स्याप भन्छौँ। जाइलम अफ रुटबाट डिफ्रेन्ट पार्ट्स अफ प्लान्टमा फ्लुइड और वाटरको अपवार्ड मुभमेन्ट हुन्छ भने that is ascent of sap है त। ल, अब वाटर एब्जर्प्सनको कुरा गर्दाखेरि यहाँ दुईटा वर्डले कहिलेकाहीँ झुक्किरहेको हुन्छ है। के हुन्छ भन्दाखेरि हेर्नुहोस् त, वाटर एब्जर्प्सन बाई रुट भनेको छ, एउटा वाटर एब्जर्प्सन थ्रु रुट भनेको छ। हेर्नुहोस्, वाटर एब्जर्प्सन बाई रुट भनेको छ भने त्यो एक्टिभ प्रोसेस हो, वाटर एब्जर्प्सन थ्रु रुट भनेको छ भने त्यो प्यासिभ प्रोसेस हो। अब यो एक्टिभ र प्यासिभ प्रोसेस भनेको के हो त? हेर्नुहोस्, एक्टिभ प्रोसेस भनेको यसमा एटिपी खर्च हुन्छ। प्लान्टले एब्जर्प्सन गर्दाखेरि के हुन्छ त एटिपी कन्ज्युम के अरे एटिपीको हेल्पले मात्र एब्जर्ब गर्न सक्छ भन्ने that is active absorption. म यहाँबाट भन्छु, हेर्नुहोस्, सपोज यो एउटा प्लान्ट हो है, प्लान्ट हो, ठिक छ। यो प्लान्टमा मानौ, अब यो प्लान्टमा लिफको माध्यमबाट ट्रान्सपिरेसन भइरहेको छ, ट्रान्सपिरेसन, ठिक छ। ट्रान्सपिरेसन भनेको के हो त? वाटरको लोस भयो भने त्यसलाई हामी के भन्छौँ त? ट्रान्सपिरेसन भन्छौँ होइन। ल हेर्नुहोस् त, अब यहाँ यो लिफबाट यदि वाटरको लोस भइरहेको छ, ट्रान्सपिरेसन भनेकै के हो त? वाटर लोस भयो। वाटर लोस भयो भने प्लान्टमा के भयो त? पानीको कमी भयो नि त होइन, पानीको कमी भयो, ठिक छ। ल, पानीको कमी भयो। अब यो रुट चाहिँ कहाँ छ? माटोमा छ। ल, यहाँ वरिपरि यहाँ के छ त? यो सोइल हो, ठिक छ। हेर्नुहोस्, अहिले सोइलमा वाटर कन्सन्ट्रेसन हाई छ, वाटर कन्सन्ट्रेसन हाई छ है, अनि यो रुटमा चाहिँ वाटर कन्सन्ट्रेसन लो छ। वाटर कन्सन्ट्रेसन के छ त? वाटर कन्सन्ट्रेसन लो छ। किन लो भयो भन्दाखेरि ट्रान्सपिरेसन भइरहेछ नि त होइन, ट्रान्सपिरेसनको कारणले गर्दाखेरि वाटर लोस भइरहेछ। त्यसैले माटोमा वाटरको कन्सन्ट्रेसन धेरै, सोइलमा वाटर के अरे रुटमा वाटरको कन्सन्ट्रेसन थोरै भनेपछि हाई कन्सन्ट्रेसनबाट लो कन्सन्ट्रेसनमा के हुन्छ त? वाटरको मुभमेन्ट हुन्छ है। र यसरी माटोबाट जब पानी रुटतिर जान्छ, यहाँ कुनै पनि प्रकारको एटिपी कन्ज्युम हुँदैन, प्लान्टले एटिपी खर्च गर्नु पर्दैन यहाँ। किन भन्दाखेरि अब हाईबाट लोमा जानु त स्वाभाविकै हो होइन, कुनै पनि प्रकारको एनर्जी कन्ज्युम हुँदैन है त। हो, यो प्रोसेस भनेको प्यासिभ प्रोसेस हो। वाटर एब्जर्प्सन थ्रु रुट भनेको छ भने यो बुझिन्छ है, यो प्यासिभ प्रोसेस हो। अब वाटर एब्जर्प्सन बाई रुट भनेको छ, हेर्नुहोस् यहाँ एउटा प्लान्ट छ, यो एउटा प्लान्ट हो, ठिक छ है, र यो प्लान्टको रुट हो। अब यसरी रुट कहाँ छ? माटोमा छ, माटोमा छ। ल, यो सोइल हो, ठिक छ। हेर्नुहोस्, अहिले प्लान्टमा वाटर के छ त? सोइल र यो प्लान्ट अथवा प्लान्टको रुटलाई हैन, हेर्नुस् यो माटो र प्लान्टको रुटलाई कम्पेयर गर्दाखेरि प्लान्टको रुटमा वाटर कन्सन्ट्रेसन हाई छ, वाटर कन्सन्ट्रेसन हाई छ हैन, र माटोमा वाटर कन्सन्ट्रेसन के छ त? लो छ, वाटर कन्सन्ट्रेसन लो छ है। तर यहाँ त हाई कन्सन्ट्रेसन कहाँ छ? रुटमा छ, माटोमा लो कन्सन्ट्रेसन अफ वाटर छ। तर पनि पानी के हुन्छ त? त्यो थोरै भएको पानी पनि माटोबाट के हुन्छ त? रुटमा जान्छ, प्लान्टमा जान्छ। हेर्नुस् त, यो अपोजिट फेनोमेना हो नि त, लोबाट हाईमा जाँदैछ, लोबाट हाईमा जाँदैछ। यो प्लान्टको रुटमा जति नै धेरै पानी भए पनि त्यो पानी निस्केर चाहिँ माटोमा चाहिँ जाँदैन है, माटोमा जाँदैन। अब यहाँ के हुन्छ त? यो थोरै पानी माटोमा छ, त्यो थोरै पानी पनि रुटतिर जान्छ। यसरी लोबाट हाई कन्सन्ट्रेसनमा जाँदाखेरि के हुन्छ त? यहाँ चाहिँ लोबाट हाई कन्सन्ट्रेसनमा जाँदाखेरि एटिपी कन्ज्युम हुन्छ, एटिपी कन्ज्युम हुन्छ, प्लान्टले एनर्जी खर्च गर्नुपर्छ, अनि मात्र के हुन्छ त? लो कन्सन्ट्रेसनबाट हाई कन्सन्ट्रेसनमा जान्छ। सो यो भनेको प्यासिभ प्रोसेस हो, प्यासिभ प्रोसेस हो। यहाँ चाहिँ एटिपी कन्ज्युम हुँदैन, नो एटिपी कन्ज्युम है त, नो एटिपी कन्ज्युम। तर यहाँ के हुन्छ त? एटिपी कन्ज्युम हुन्छ। यो चाहिँ एक्टिभ प्रोसेस हो, एक्टिभ प्रोसेस हो, ठिक छ है त। ल, सो यो टर्म याद राख्नु होला, वाटर एब्जर्प्सन बाई रुट र अर्को चाहिँ वाटर एब्जर्प्सन थ्रु रुट है। ल, नोट गरिहालौँ त। ल, अब त्यसपछि हामी कुरा गर्छौँ एक्टिभ र प्यासिभ एब्जर्प्सनमा डिफ्रेन्स के के छ त, मेन डिफ्रेन्सहरू है, केही इम्पोर्टेन्ट पोइन्ट्सहरू पनि हामी नोट गर्छौँ है। ल, यहाँ हेर्नुहोस् त, अब हामी कुरा गर्छौँ difference between active absorption and passive absorption, passive absorption, ठिक छ है। एक्टिभ र प्यासिभ एब्जर्प्सनको बिचमा के डिफ्रेन्स छ त है। ल, हामी एउटा साइडमा एक्टिभ एब्जर्प्सन लेखौँ, एक्टिभ एब्जर्प्सन, अनि अर्को भनेको प्यासिभ एब्जर्प्सन, प्यासिभ एब्जर्प्सन, ठिक छ है। Active absorption and passive absorption. ल हेर्नुहोस्, एक्टिभ एब्जर्प्सनमा ड्राइभिङ फोर्स भनेको, ड्राइभिङ फोर्स जहिले पनि रुट प्रेसर हुन्छ। यो ड्राइभिङ फोर्स भनेको के हो त? रुट प्रेसर भनेको के हो यो पनि म भन्छु है। ल, अनि यता चाहिँ ड्राइभिङ फोर्स भनेको ड्राइभिङ फोर्स भनेको ट्रान्सपिरेसन हुन्छ है। हेर्नुहोस्, यो रुट प्रेसर भनेको के हो त? सपोज अब यो एउटा प्लान्ट हो, यो प्लान्टको रुट हो हैन। अब रुटको पनि डिफ्रेन्ट लेयर्स हुन्छ। सबभन्दा पहिला यो बाहिरी लेयर हो इपिडर्मिस। इपिडर्मिसबाट यसरी रुट हियर्सहरू एराइज भएको हुन्छ। यो रुट हियरले के गर्छ? वाटर एब्जर्ब गर्छ। वाटर एब्जर्ब गरेर अब इपिडर्मिस भन्दा भित्र यहाँ के छ? कर्टिकल सेल्सहरू हुन्छ हैन। त्यहाँभन्दा भित्र यो इन्डोडर्मिस हो, इन्डोडर्मिस भन्दा भित्र यहाँ जाइलम छ। सपोज यो जाइलम हो है। हेर्नुहोस्, पानी यसरी आयो, अब यो कर्टिकल सेलमा आयो। कर्टिकल सेलमा आइसकेपछि अब यहाँ पानी धेरै छ यो कर्टिकल सेलमा, यो कर्टिकल सेलमा थोरै छ भनेपछि के हुन्छ? हाई कन्सन्ट्रेसनबाट लो कन्सन्ट्रेसनतिर मुभमेन्ट हुन्छ। पानीको मुभमेन्ट यो कर्टिकल सेलबाट यो कर्टिकल सेलमा हुन्छ, त्यसपछि फेरि यहाँ कर्टिकल सेल छ यसमा हुन्छ। यसरी हुँदा हुँदै पानी कहाँ आउँछ त? यो जाइलममा आउँछ है। ल, यो जाइलम सेलमा पुरै पानी भरियो।
अब यहाँ माथि पनि जाइलम छ नि त यसरी हो। अब यो वाटरको यहाँ धेरै पानी भयो भने एक प्रकारको माथितिर एउटा प्रेसर लाग्छ है, एक प्रकारको प्रेसर लाग्छ र त्यो प्रेसरको कारणले गर्दाखेरि वाटरको यसरी माथितिर मुभमेन्ट हुन्छ र यसलाई नै रुट प्रेसर भनिन्छ है, यसलाई रुट प्रेसर भनिन्छ अथवा यसलाई हाइड्रोस्ट्याटिक प्रेसर पनि हामी भन्न सक्छौँ है। वाटरको कारणले गर्दाखेरि एक प्रकारको पुसिङ टाइपको है, पुसिङ टाइपको माथितिर प्रेसर क्रिएट भइरहेको छ। सो एक्टिभ एब्जर्प्सन हुँदाखेरि जहिले पनि ड्राइभिङ फोर्सको कारणले गर्दाखेरि, मानौ यहाँबाट पानी यसरी आयो यसरी आयो हैन, ल यो पानी त अब जाइलम हुँदै माथि गइसक्यो भनेपछि अब यहाँ अहिले यताको यो जाइलम खाली भयो, यो कर्टिकल सेल्सहरूमा पानी छैन भनेपछि फेरि यो रुट हेयरले एब्जर्ब गर्छ। अब यता पानी छैन भने त हायर कन्सन्ट्रेसनबाट यो कर्टिकल सेलमा आउँछ, यसरी फेरि यो पानी यसरी आउँछ, फेरि माथि गयो, फेरि अब यो सबै अब पानी भित्र छिरेपछि के हुन्छ, टर्जिड हुन्छ। पानी अब यहाँबाट यतातिर आइसकेपछि यो फ्ल्यासिड भयो, फेरि वाटर यसरी आउँछ, फेरि टर्जिड बनाउँछ, अनि यसरी वाटरको मुभमेन्ट यसरी नै भइरहन्छ एक्टिभ एब्जर्प्सन हुँदाखेरि है। ल प्यासिभ एब्जर्प्सनमा के हुन्छ? अब प्यासिभ एब्जर्प्सनमा मानौ यो एउटा प्लान्ट छ, यो प्लान्टको लिफ हो, लिफबाट पानीको वाटरको लोस भइरहेको छ, वाटरको लोस भइरहेको छ भने यहाँ पानीको के हुन्छ, कमी हुन्छ। अब यहाँ यो रुट भनेको माटोमा छ, अब यो सोइलमा के छ त, यो सोइलमा वाटर कन्सन्ट्रेसन हाई छ, वाटर कन्सन्ट्रेसन हाई छ, अनि रुटमा वाटर कन्सन्ट्रेसन के छ, लो छ भनेपछि हाईबाट लोमा आफै मुभमेन्ट हुन्छ, यहाँ कुनै पनि प्रकारको एटिपी युज हुँदैन, तर यहाँ चाहिँ मुभ हुँदाखेरि एटिपी युज हुन्छ है। सो यसमा अब प्यासिभ एब्जर्प्सनमा ड्राइभिङ फोर्स भनेको ट्रान्सपिरेसन हो, यसमा ड्राइभिङ फोर्स भनेको के हो त, रुट प्रेसर हो है। ल अब त्यसपछि एक्टिभ एब्जर्प्सन जहिले पनि एगेन्स्ट के हुन्छ त, Against DPD gradient. DPD gradient भनेको हेर्नुस्, डिफ्युजनको बारेमा थाहा छ हामीलाई, डिफ्युजन प्रेसरको बारेमा पनि थाहा छ हामीलाई हैन। डिफ्युजन भनेको हायर कन्सन्ट्रेसनबाट लोवर कन्सन्ट्रेसनमा केही कुरा गयो भने that is diffusion. अब त्यो डिफ्युजन हुँदाखेरि एउटा पार्टिकल्सहरूको एउटा सर्टन प्रेसर हुन्छ, एउटा प्रेसरले डिफ्युज हुन्छ र डिपिडी भनेको डिफ्युजन प्रेसर डेफिसिट, त्यो प्रेसरमा कमी आयो भने त्यसलाई हामी डिफ्युजन प्रेसर डेफिसिट भन्छौँ हैन। ल अब यो एगेन्स्ट डिपिडी हुन्छ। सबभन्दा पहिला यहाँ हेर्नुहोस् त, यो भनेको मानौ यहाँ केही कुराको हाई कन्सन्ट्रेसन छ, वाटरकै कुरा गरौँ न, हाई कन्सन्ट्रेसन छ, यता लो कन्सन्ट्रेसन छ। अब हाईबाट लोमा यसरी मानौ यो वाटर मोलिकुल्सको मुभमेन्ट भइरहेको छ। सुरुमा 15 पास्कल प्रेसरले मुभ भइरहेको थियो, 15 पास्कल प्रेसरले। अब मानौ त्यो प्रेसर डिक्रिज भएर 10 पास्कल भइदियो, 10 पास्कल भइदियो भनेको के भयो त, यो जुन डिफ्युजन प्रेसर छ मोलिकुल्सको त्यसमा कमी आयो हो, यसलाई नै के भनिन्छ त, diffusion pressure deficit. Diffusion pressure deficit हुँदाखेरि हाई कन्सन्ट्रेसनबाट लो कन्सन्ट्रेसनमा गइरहेको छ नि त मोलिकुल्सहरू हैन। ल तर यो एक्टिभमा के हुन्छ त, लोबाट हाईमा जान्छ, त्यसैले हामी के भन्छौँ एगेन्स्ट डिपिडी ग्रेडियन्ट है। तर यसमा के हुन्छ त, डिपिडी ग्रेडियन्टकै जुन अब डाइरेक्सनमा डिपिडी ग्रेडियन्ट जान्छ भनेपछि हाई टु लोमा हो, हाई टु लोमा नै यसमा जान्छ। तर यसमा के हुन्छ त, एगेन्स्ट, अब जानुपर्ने यसरी हो तर मुभमेन्ट चाहिँ यो एक्टिभमा यसरी हुन्छ है, लो टु हाई हुन्छ। त्यसैले हामी यहाँ के लेख्छौँ, Proceeds through DPD gradient है त, डिपिडी ग्रेडियन्ट, ठिक छ। यसमा के चाहिन्छ, एटिपी चाहिन्छ, एटिपी चाहिन्छ, ठिक छ। यता एटिपी चाहिँदैन, एटिपी चाहिँदैन, ओके। ल हेर्नुहोस्, अब हामी कुरा गर्छौँ यो एक्टिभ एब्जर्प्सन र प्यासिभ एब्जर्प्सनमा। हेर्नुहोस् त, अब एक्टिभमा एटिपी चाहिन्छ, प्यासिभमा एटिपी चाहिँदैन। ल यो एटिपी कहाँबाट आउँछ त, त्यो कुरा पनि गर्नु पर्यो नि हैन। हेर्नुहोस्, एटिपी जहिले पनि रेस्पिरेसनबाट आउँछ है। प्लान्टले जब अक्सिजन युज गरेर रेस्पिरेसन गर्छ, अनि रेस्पिरेसन हैन, अक्सिजन युज गरेर रेस्पिरेसन गर्छ, रेस्पिरेसन गर्दाखेरि त्यो बेला चाहिँ एटिपी बन्छ है।
अक्सिजन युज गरेर प्लान्टले जब रेस्पिरेसन गर्छ त्यो बेला एटिपी बन्छ। भनेपछि अब एक्टिभ एब्जर्प्सनको लागि त एटिपी चाहिन्छ। भनेपछि यहाँबाट कुरा के क्लियर हुन्छ त? प्लान्टमा अब रेस्पिरेसन हुँदाखेरि एटिपी बन्छ हैन, एटिपीको फर्मेसन हुन्छ। जति धेरै रेस्पिरेसन भयो त्यति धेरै एटिपी बन्छ, जति धेरै एटिपी बन्छ त्यति धेरै एक्टिभ एब्जर्प्सन हुन्छ। भनेपछि रेट अफ रेस्पिरेसनले एक्टिभ एब्जर्प्सनलाई के गर्छ त? एफेक्ट गर्छ। रेट अफ रेस्पिरेसन इन्क्रिज भयो, एक्टिभ एब्जर्प्सन पनि इन्क्रिज हुन्छ है। सो रेट अफ रेस्पिरेसनले यसलाई प्रभाव पार्छ। रेट अफ रेस्पिरेसन इन्क्रिज भयो, rate of respiration increases, active absorption पनि के हुन्छ त? Active absorption increases, active absorption increases. ठिक छ। अब यता प्यासिभमा कुरा गरौँ। प्यासिभमा त एटिपी चाहिँदैन, यहाँ त एटिपीसँग कुनै सरोकार छैन। भनेपछि यो रेट अफ रेस्पिरेसनले अथवा एटिपीले केही पनि फरक पार्दैन। So not affected by rate of respiration. Rate of रेस्पिरेसनले केही पनि फरक पार्दैन। ल अब अक्सिजनको कुरा गरौँ न। ल हेर्नुहोस् त, अब रेस्पिरेसनको लागि त अक्सिजन चाहिन्छ हैन, एटिपी बन्नलाई रेस्पिरेसन हुनुपर्छ, रेस्पिरेसनको लागि अक्सिजन चाहिन्छ। भनेपछि अक्सिजन जति धेरै हुन्छ, जति धेरै भयो त्यति धेरै रेस्पिरेसन, जति धेरै रेस्पिरेसन त्यति धेरै एटिपी बन्छ, जति धेरै एटिपी बन्छ एक्टिभ एब्जर्प्सन पनि त्यति नै धेरै हुन्छ हैन। भनेपछि यो के हुन्छ त? अक्सिजन O2 धेरै, O2 धेरै, एक्टिभ एब्जर्प्सनको रेट पनि धेरै, एक्टिभ एब्जर्प्सन धेरै हैन, अक्सिजनमा पनि डिपेन्ड भयो नि त हैन। अब यता त के हुन्छ, अक्सिजनको लेभलसँग केही मतलब हुँदैन है, अक्सिजनको लेभलमा डिपेन्डै गर्दैन। भनेपछि यहाँ के हुन्छ त? Not affected by level of oxygen, level of अक्सिजनले केही पनि एफेक्ट गर्दैन। ल यो पनि नोट गरिहालौँ त, लेभल अफ अक्सिजनले केही पनि एफेक्ट गर्दैन है त। ल अब त्यसपछि कुरा गर्छौँ यो एक्टिभ र प्यासिभमा अर्को पोइन्टको बारेमा। यसलाई हामी के भन्छौँ त? Concentration gradient. हामी कुरा गर्दैछौँ एक्टिभ एब्जर्प्सन र प्यासिभ एब्जर्प्सन बिचमा के फरक छ त, के डिफरेन्स छ। एक्टिभ एब्जर्प्सन अनि प्यासिभ एब्जर्प्सनको कुरा गर्दैछौँ हामीले, प्यासिभ एब्जर्प्सन है। ल हेर्नुहोस् त, कन्सन्ट्रेसन ग्रेडियन्ट भनेको कुरा थाहा छ हामीलाई, थाहा छैन भने म भन्छु, don't worry है। हेर्नुहोस्, सपोज यो दुईटा बिकर छ र यहाँ एउटा यो मेम्ब्रेन छ है, मेम्ब्रेन छ। ल यहाँ चाहिँ वाटरको कन्सन्ट्रेसन हाई छ, हाई कन्सन्ट्रेसन छ, यहाँ चाहिँ लो कन्सन्ट्रेसन छ भन्ने के हुन्छ, यसरी वाटरको मुभमेन्ट हाई कन्सन्ट्रेसनबाट लो कन्सन्ट्रेसनतिर हुन्छ। यसलाई नै के भनिन्छ त? कन्सन्ट्रेसन ग्रेडियन्ट, कन्सन्ट्रेसन ग्रेडियन्ट भनिन्छ। ठिक छ। एक्टिभ एब्जर्प्सनमा के हुन्छ त? लोबाट एक्टिभ एब्जर्प्सनमा, एक्टिभ एब्जर्प्सनमा मुभमेन्ट के हुन्छ? लोबाट हाईतिर हुन्छ, लोबाट हाईतिर एक्टिभ एब्जर्प्सनमा। त्यसैले हामी के भन्छौँ? Against movement of water against concentration gradient, movement of water against concentration gradient है त, कन्सन्ट्रेसन ग्रेडियन्ट। ठिक छ। ल प्यासिभमा के हुन्छ त? प्यासिभमा त हाईबाट लोमा हुन्छ हैन, त्यो त नर्मल प्रोसेस हो। भनेपछि यसमा के हुन्छ? Movement of water के हुन्छ? हाईबाट लोमा भनेपछि towards concentration gradient, concentration gradient, concentration gradient. Clear छ है?
ल, कन्सन्ट्रेसन ग्रेडियन्टको टुवार्ड्स अथवा इन एकर्डेन्स विथ कन्सन्ट्रेसन ग्रेडियन्टको के अरे मुभमेन्ट हुन्छ यो प्यासिभ एब्जर्प्सनमा है। ल, अब यो एक्टिभ र प्यासिभ एब्जर्प्सन कति बेला हुन्छ त? हेर्नुहोस्, यो एक्टिभ एब्जर्प्सन चाहिँ राति हुन्छ। राति हेर्नुहोस्, नाइट टाइममा के हुन्छ त? नाइट टाइममा स्टोमाटा क्लोज हुन्छ। नाइट टाइममा स्टोमाटा क्लोज हुन्छ। स्टोमाटा क्लोज हुन्छ भन्ने प्लान्टबाट वाटरको लोस हुँदैन। वाटरको लोस हुँदैन भने प्लान्टमा प्रशस्त मात्रामा पानी हुन्छ है। प्लान्टमा प्रशस्त मात्रामा स्टोमाटा भनेको त थाहा छ हैन, थाहा छैन भने म भन्छु स्टोमाटा भनेको एउटा त्यस्तो पोर हो जुन चाहिँ कुनै बेला ओपन हुन्छ, कुनै बेला क्लोज हुन्छ है। र स्टोमाटा जब ओपन हुन्छ त्यो स्टोमाटाबाट ग्यासियस एक्सचेन्ज हुन्छ है। स्टोमाटाबाट यो स्टोमाटा र हाइडाथोड्सको बारेमा म अहिले भन्छु एकैछिनमा, हेर्नुहोस्। सो नाइट टाइममा स्टोमाटा क्लोज भइदिन्छ। स्टोमाटा क्लोज हुँदाखेरि ट्रान्सपिरेसन हुँदैन है। ट्रान्सपिरेसन हुँदैन। ट्रान्सपिरेसन हुँदैन भने प्लान्टमा के हुन्छ? पानी प्रशस्त मात्रामा हुन्छ। त्यो बेलामा माटोमा पानी अलि थोरै हुन्छ, प्लान्टमा पानी धेरै हुन्छ। सो अब प्लान्टमा पानी धेरै भए पनि माटोबाट पानी प्लान्टतिरै जान्छ भनेपछि लो कन्सन्ट्रेसनबाट हाई कन्सन्ट्रेसनमै जान्छ है। यो कति बेला हुन्छ एक्टिभ एब्जर्प्सन? नाइट टाइममा हुन्छ, नाइट टाइममा हुन्छ, ठिक छ, नाइट टाइममा हुन्छ। अब यो ट्रान्सपिरेसन कति बेला हुन्छ? यो त डे टाइममा हुन्छ हैन। ट्रान्सपिरेसन कति बेला हुन्छ? यो डे टाइममा हुन्छ। किन भन्दाखेरि डे टाइममा ट्रान्सपिरेसन भयो, ट्रान्सपिरेसन भएर वाटर लोस हुन्छ, अनि वाटर लोस भएपछि पानीको स्कार्सिटी हुन्छ, कमी हुन्छ प्लान्टमा, अनि सोइलमा पानी धेरै हुन्छ भनेपछि सोइलबाट प्लान्टमा पानी आउँछ। भनेपछि यो चाहिँ के हुन्छ त? यो डे टाइममा स्टोमाटा ओपन हुन्छ, स्टोमाटा ओपन हुन्छ र त्यो बेला के हुन्छ? ट्रान्सपिरेसन हुन्छ, ट्रान्सपिरेसन हुन्छ। अनि त्यो ट्रान्सपिरेसन हुँदाखेरि, यो ट्रान्सपिरेसन हुँदाखेरि के हुन्छ त? पानी आफसे आफै के हुन्छ त? हाई कन्सन्ट्रेसन सोइलबाट प्लान्टतिर जान्छ। सो प्यासिभ एब्जर्प्सनमा के हुन्छ त? सोइलमा वाटरको हाई कन्सन्ट्रेसन हुन्छ अनि रुटमा चाहिँ लो कन्सन्ट्रेसन हुन्छ, हाईबाट लोमा जान्छ है त। ल, अब त्यसपछि हामी कुरा गर्छौँ के को बारेमा भन्दाखेरि वाटर के अरे यो एक्टिभ एब्जर्प्सनसँग दुईटा टर्म रिलेटेड छ जसलाई हामी ब्लिडिङ र गटेसन भन्छौँ। सबभन्दा पहिला म स्टोमाटा र हाइडाथोड्समा के फरक छ त्यसको बारेमा थोरै भन्छु है। हेर्नुहोस्, स्टोमाटा र हाइडाथोड्स हेर्नुहोस्, स्टोमाटा भनेको एउटा त्यस्तो पोर हो हैन। हेर्नुहोस्, स्टोमाटा यो भनेको गार्ड सेल्स हो, यसलाई हामी गार्ड सेल भन्छौँ। गार्ड सेल्स, गार्ड सेलको दुईटैतिर गार्ड सेल छ हैन। अनि यो बिचको स्पेस भनेको के हो त? यो चाहिँ स्टोमाटा हो अथवा स्टोमा भन्दा पनि हुन्छ, स्टोमाटा हो है। यो स्टोमाटा ओपेन हुन सक्छ, क्लोज पनि हुन सक्छ, open and close, open and close हुन्छ। काम के गर्छ? ग्यासियस एक्सचेन्ज गर्छ, ग्यासियस एक्सचेन्ज गर्छ। ग्यासियस एक्सचेन्ज कहाँ हुन्छ त? लिफमा हुन्छ हैन। त्यसको साथसाथै ग्यासियस एक्सचेन्जको साथसाथै वाटर लोस पनि हुन्छ यो स्टोमाटाबाट है। ल, अब कुरा गर्छौँ हामी हाइडाथोड्सको बारेमा। हाइडाथोड्स भनेको के हो त? हाइडाथोड्स भनेको यो पनि एउटा पोर नै हो, तर यो अलवेज ओपेन हुन्छ। स्टोमाटा जस्तो ओपेन र क्लोज हुँदैन, अलवेज ओपन हुन्छ। यो पोर भनेको त्यस्तो पोर हो जहाँबाट प्लान्टमा यदि धेरै मात्रामा पानी भयो भने त्यो पानी के हुन्छ त? यो हाइडाथोड भन्ने पोरबाट बाहिर निस्किन्छ र त्यो पानी एक्सेस वाटर बाहिर निस्किने प्रोसेसलाई, फेनोमेनालाई हामी गटेसन भन्छौँ है। एक्सेस वाटर यो पोरबाट बाहिर निस्किन्छ, बाहिर निस्किन्छ। यहाँबाट ग्यासियस एक्सचेन्ज चाहिँ हुँदैन है। र त्यो बाहिर निस्किने फेनोमेना के हो त? गटेसन। यो एकदमै पपुलर क्वेसन हो, गटेसन कहाँबाट हुन्छ भनेर क्वेसन सोधिरहेको हुन्छ है। यो फेनोमेना, यो प्रोसेसलाई के भनिन्छ त? यो फेनोमेनालाई के भनिन्छ त? गटेसन भनिन्छ। गटेसन कहाँबाट हुन्छ? हाइडाथोड्सबाट हुन्छ। ल, सो यो गटेसन र ब्लिडिङ, ब्लिडिङ भनेको कुनै पनि प्लान्टबाट कुनै पनि फ्लुइड लिफबाट बाहिर आयो अथवा अरू पार्ट्सबाट फ्लुइड बाहिर आयो भन्ने त्यसलाई हामी ब्लिडिङ भन्छौँ। ब्लिडिङ र गटेसन जहिले पनि एक्टिभ एब्जर्प्सनसँग रिलेटेड हुन्छ। किन भन्दाखेरि प्लान्टमा प्रशस्त मात्रामा पानी हुँदा हुँदै पनि सोइलबाट पानी प्लान्टतिर गइरहेको छ भन्ने त पानी त एक्सेस स्वाभाविक नै हुन्छ हैन, एक्सेस हुन्छ। अब त्यो पानी एक्सेस हुन्छ भन्ने हाइडाथोड्स भन्ने पोर यो दुईटै लिफमा हुन्छ है, लिफमा हुन्छ। यो पोरबाट के हुन्छ त? हाइडाथोड्सबाट त्यो एक्सेस वाटर भयो भन्ने मात्र है, एक्सेस छैन भने फेरि हुँदैन, धेरै चाहिएको भन्दा धेरै पानी प्लान्टमा छ भन्ने त्यो हाइडाथोड्स भन्ने पोरबाट के हुन्छ त? बाहिर निस्किन्छ है। र यो दुईटै फेनोमेना, यो के अरे गटेसन भन्ने फेनोमेना एक्टिभ एब्जर्प्सनसँग रिलेटेड छ। म एउटा पोइन्ट यहाँ नोट गरिदिन्छु। Guttation and bleeding यो के हो त? Associated with active absorption, active absorption, ठिक छ। अनि ट्रान्सपिरेसन चाहिँ प्यासिभ एब्जर्प्सनसँग रिलेटेड छ, एसोसिएटेड छ। यो त थाहा छ हामीलाई, यसमा कुनै डाउट छैन। Transpiration associated with passive absorption, passive absorption, ठिक छ। ल, अब हामी रेट अफ वाटर एब्जर्प्सनको बारेमा कुरा गर्छौँ। रेट अफ वाटर एब्जर्प्सन, ठिक छ। ल, rate of water absorption, rate of water absorption है त। ल हेर्नुहोस्, रेट अफ वाटर एब्जर्प्सनको बारेमा कुरा गर्दाखेरि यदि टेम्परेचर धेरै भयो भन्ने, एकदमै भेरी हाई टेम्परेचर भयो भने रेट अफ वाटर एब्जर्प्सन कम हुन्छ। टेम्परेचर एकदम थोरै भयो भने पनि रेट अफ वाटर एब्जर्प्सन कम हुन्छ। किन कम हुन्छ म भन्छु। भेरी हाई टेम्परेचर, धेरै हाई टेम्परेचर भयो, धेरै हाई टेम्परेचर भयो भने स्टोमाटा क्लोज हुन्छ है। स्टोमाटा क्लोज भयो भने त स्टोमाटाबाट त वाटर लोस हुन्छ। वाटर लोस जति धेरै हुन्छ रुटले, अब वाटर लोस जति धेरै हुन्छ प्लान्टमा पानीको कमी त्यति नै धेरै हुन्छ र त्यति धेरै के गर्छ त रुटले माटोबाट पानी एब्जर्ब गर्छ हैन। अब स्टोमाटा नै क्लोज भयो भने त प्लान्टबाट वाटर लोस भएन, प्लान्टबाट वाटर लोस भएन भने एब्जर्प्सन पनि के हुन्छ त त्यति धेरै मात्रामा हुँदैन, डिक्रिज हुन्छ। भेरी हाई टेम्परेचरमा स्टोमाटा क्लोज अनि के हुन्छ त absorption decreases, water absorption decreases, water absorption decreases हुन्छ। अब कुरा गर्छौँ हामी भेरी लो टेम्परेचर, भेरी लो यो भेरी लो टेम्परेचरमा पनि के हुन्छ त एब्जर्प्सन डिक्रिज हुन्छ। भेरी लो टेम्परेचर हुँदाखेरि सेल मेम्ब्रेन लेस पर्मिएबल भइदिन्छ। मानौ एउटा अब 20-30 डिग्री सेल्सियस टेम्परेचर छ हैन भन्ने त्यो बेला सेल मेम्ब्रेनले अब धेरै कुराहरू त्यो मेम्ब्रेनबाट पास हुन दिन्छ हैन। यो बेला यो मानौ सेल मेम्ब्रेन हो, एकदमै थोरै टेम्परेचर भयो भने यो सेल मेम्ब्रेन के भइदिन्छ त लेस पर्मिएबल, धेरै कुराहरू अथवा धेरै वाटर मोलिकुल्सहरूलाई भित्र छिर्नै दिँदैन। भनेपछि सेल मेम्ब्रेन लेस पर्मिएबल हुन्छ, cell membrane less permeable, less permeable. अरू पनि रिजन्सहरू छ यसको हैन, जस्तै अब वाटरको भिस्कोसिटी पनि बढ्छ, मेटाबोलिक एक्टिभिटीहरू पनि कम हुन्छ। सो त्यति धेरै अब रिजन पर्दैन। भेरी लो टेम्परेचर छ भने वाटर एब्जर्प्सन के हुन्छ त डिक्रिज हुन्छ भन्ने कुरा याद राखौँ है त। वाटर एब्जर्प्सन डिक्रिजेज भनेर याद राखौँ है। ल, अब त्यसपछि कुनै पनि प्लान्टले म्याक्सिमम मात्रामा वाटरको एब्जर्प्सन गर्नको लागि टेम्परेचर 20 देखि 30 डिग्री सेल्सियस हुनुपर्छ। Maximum absorption at 20 degree Celsius to 30 degree सेल्सियसमा एकदम धेरै मात्रामा के हुन्छ त? एब्जर्प्सन हुन्छ है। ल, त्यस्तै रेट अफ एब्जर्प्सन, यदि कुनै पनि माटोमा नुनको मात्रा, साल्टको मात्रा धेरै छ भन्ने के हुन्छ त? डिक्रिज हुन्छ है। So rate of absorption decreases in saline soil. Saline soil भनेको माटोमा नुनको मात्रा है, साल्टको मात्रा धेरै छ भने that is saline soil. यो सेलाइन सोइललाई फिजियोलोजिकली ड्राई सोइल पनि भनिन्छ। फिजियोलोजिकली ड्राई सोइल पनि भनिन्छ। यो फिजियोलोजिकली ड्राई सोइल भनेको के हो त है? यो त इकोलोजीमा पनि मैले भनेको छु डिटेलमै। फिजियोलोजिकली ड्राई सोइल, यो फिजियोलोजिकली ड्राई सोइल भनेको के हो भन्दाखेरि माटोमा पानी प्रशस्त मात्रामा भए पनि नुनको मात्रा त्यो पानीमा भएको कारणले गर्दाखेरि के गर्न सक्दैन त? प्लान्टले प्रोपर मात्रामा पानी एब्जर्ब गर्न सक्दैन है। पानी प्रेजेन्ट हुन्छ तर साल्टको कारणले प्लान्टले एब्जर्ब गर्न सक्दैन भन्ने त्यो माटोलाई फिजियोलोजिकली ड्राई सोइल भनिन्छ। त्यो माटो जसमा वाटर प्रेजेन्ट त छ, वाटर प्रेजेन्ट हुन्छ तर साल्टको कारणले प्लान्टले एब्जर्ब गर्न सक्दैन। साल्टको कारणले प्लान्टले एब्जर्ब गर्न सक्दैन है। ल, ठिक छ। फिजियोलोजिकली ड्राई सोइल भनेको यो हो। ल, अब त्यसपछि एब्जर्प्सनकै कुरा गर्दाखेरि कुनै पनि सोइलमा है, कुनै पनि सोइलमा अब सोइलहरूको बीचमा अब ग्यासियस एक्सचेन्जको लागि ठाउँ जति थोरै छ एब्जर्प्सन पनि त्यति नै थोरै हुन्छ। जस्तै सपोज हेर्नुहोस् न, यो एउटा प्लान्ट हो, प्लान्टको रुट हो, यहाँ चाहिँ सोइल पार्टिकल्सहरू छ। हेर्नुहोस् त, सोइल पार्टिकल, यो अर्को प्लान्ट हो, यो प्लान्टको रुट हो सपोज है, यहाँ पनि सोइल पार्टिकल्सहरू छ, सोइल पार्टिकल्सहरू छ। ठिक छ। हेर्नुहोस्, यो दुईटाले कम्पेयर गर्नुहोस् त। यहाँ सोइल पार्टिकल्सहरू अलि टाढा टाढा छ, बिचमा ग्याप धेरै छ, ग्याप धेरै छ। यहाँबाट के हुन्छ त, सोइल पार्टिकल्सहरूको बिचमा हावा, अक्सिजन पनि छ है, अक्सिजन छ। यता अब सोइल पार्टिकल्सहरू एकदमै नजिक नजिक छ, यहाँ थोरै थोरै ग्याप छ भनेपछि यो बिचमा थोरै अक्सिजन छ। यहाँ एब्जर्प्सन कम हुन्छ, यहाँ एब्जर्प्सन अलि धेरै हुन्छ है। सो भनेपछि यो भनेको के भयो त, यो भनेको एरेटेड सोइल भयो। यो पनि एरेटेड हो, यहाँ पनि थोरैमा एरेटेड भनेको सोइल पार्टिकल्सको बिचमा अक्सिजन छ भन्ने त्यसलाई हामी एरेटेड भन्छौँ हैन। अब यहाँ थोरै अक्सिजन छ, यहाँ धेरै अक्सिजन छ, यो भनेको पुअरली एरेटेड सोइल हो, यो पुअरली एरेटेड सोइल हैन। यो पुअरली एरेटेड सोइलमा के हुन्छ त, एब्जर्प्सन डिक्रिज हुन्छ, Absorption decrease in poorly aerated soil, poorly aerated soil absorption के हुन्छ त, डिक्रिज हुन्छ। ठिक छ। अब हामी कुरा गर्छौँ वाटर लग्ड सोइल भनेको के हो त। वाटर लग्ड सोइल भनेको सपोज यहाँ माटो छ, माटो छ है, ल पानी पर्यो, अब माटोले के गर्छ त, त्यो पानीले एब्जर्ब गर्छ। ल पानीले एब्जर्ब गर्यो, यो माटो, यो सोइल पार्टिकल्स एब्जर्ब गर्यो। अब धेरै पानी पर्यो, यो माटोले पनि एब्जर्ब गर्ने एउटा लिमिट हुन्छ नि त हैन। ल पानी धेरै पर्यो, माटोले एब्जर्ब गर्यो, अब यो सोइल पार्टिकल्सको जुन बिचमा जुन ग्याप छ हैन, ग्याप छ जहाँ हावा एयर प्रेजेन्ट हुन्छ, त्यो ग्यापहरूमा पनि पानी भर्यो, पुरै पानी भर्यो। अब यो पानी के हुन्छ त, यो माथि यसरी यो पानी जम्मा हुन्छ। किन भन्दाखेरि अब यो सोइलले एब्जर्ब पनि गर्न सक्दैन, सोइलको पार्टिकलको बिचमा जुन ग्याप छ त्यसमा पनि पुरै पानी नै पानी भरेको छ भनेपछि के हुन्छ, त्यो पानी माथि जम्छ। अब यो पानी यसरी जम्छ माथि हैन, सोइलले अब एब्जर्ब गर्न सक्दैन। यो कन्डिसनलाई नै वाटर लग्ड सोइल भनिन्छ है। यस्तो सोइलमा यदि एउटा कुनै प्लान्ट छ भने यो प्लान्टले प्रोपर मात्रामा एब्जर्प्सन गर्न सक्दैन।
किन एब्जर्प्सन गर्न सक्दैन? वाटर पार्टिकल्सहरूको बिचमा जुन ग्याप छ हावाको लागि, यो पनि पानीले नै भरेको छ। यो केसमा अब रुटले रेस्पिरेसन गर्न सक्दैन है, र रुटले रेस्पिरेसन गर्न सक्दैन त्यो बेला के हुन्छ त? रुटले प्रोपर मात्रामा एब्जर्प्सन पनि गर्न सक्दैन है, र रुटले रेस्पिरेसन गर्न सकेन भने रुटको डेथ हुन्छ त्यो है, मर्छ रुट। भनेपछि के भयो त? Absorption decrease in water logged soil, ठिक छ। त्यसपछि ट्रान्सपिरेसन जति धेरै हुन्छ एब्जर्प्सन त्यति धेरै हुन्छ, भनेपछि absorption is directly proportional to transpiration हैन। ट्रान्सपिरेसन भनेको वाटरको लोस जति धेरै भयो त्यति धेरै मात्रामा के हुन्छ त? एब्जर्प्सन हुन्छ हैन। ल, यो पनि नोट गरिहालौँ त। ल, अब हामी कुरा गर्दैछौँ एब्जर्प्सन अफ मिनरल्सको बारेमा। अहिलेसम्म हामीले वाटरको एब्जर्प्सनको बारेमा कुरा गरेका थियौँ, अब एब्जर्प्सन अफ मिनरल्सको बारेमा कुरा गर्छौँ हामी। एब्जर्प्सन अफ मिनरल्स है, एब्जर्प्सन अफ मिनरल्स, ठिक छ। एब्जर्प्सन अफ मिनरलको कुरा गर्दाखेरि सबभन्दा पहिला म रुटको एउटा फिगर बनाउँछु यहाँ है। हेर्नुहोस्, रुटको एउटा फिगर बनाउँछु। रुटमा डिफ्रेन्ट जोनहरू हुन्छ, डिटेल मोर्फोलोजीमा पढाउँछु म यो डिफ्रेन्ट जोनहरूको बारेमा। हेर्नुहोस्, रुटको यो रिजनमा यहाँ रुट हेयर्सहरू हुन्छ, यसरी रुट हेयर हुन्छ है, रुट हेयर, रुट हेयर, ठिक छ। यसलाई चाहिँ एरिया अफ म्याचुरेसन भनिन्छ। रुट हेयर भएको यो जोनलाई चाहिँ म्याचुरेसन जोन अथवा एरिया अफ म्याचुरेसन भनिन्छ, ठिक छ। अब यो रुट हेयर भन्दा तल, यो एरिया अफ म्याचुरेसन भन्दा तल ठ्याक्कै यहाँ यो रिजन भनेको के हो त? एरिया अफ इलोङ्गेसन हो, area of elongation, area of elongation हो, ठिक छ। अब त्यसपछि त्यहाँभन्दा तल यहाँ मेरिस्टेमेटिक सेल्सहरूवाला एरिया हुन्छ, जसलाई एरिया अफ डिभिजन भनिन्छ अथवा डिभिजन जोन, मेरिस्टेमेटिक जोन है। यहाँ के हुन्छ त? मेरिस्टेमेटिक सेल्स हुन्छ है। हेर्नुहोस्, मिनरल एब्जर्प्सन हुने र वाटर एब्जर्प्सन हुने रुटको डिफ्रेन्ट जोन्स हुन्छ जहिले पनि है। मिनरलको एब्जर्प्सन यो जोन अफ इलोङ्गेसनबाट हुन्छ, यहाँबाट मिनरल एब्जर्प्सन र यो एरिया अफ म्याचुरेसन अथवा म्याचुरेसन जोनबाट वाटर एब्जर्प्सन, वाटर एब्जर्प्सन यो एरियाबाट हुन्छ, मिनरल एब्जर्प्सन मोस्टली यो एरियाबाट हुन्छ। त्यसैले मिनरल एब्जर्प्सन र वाटर एब्जर्प्सन इन्डिपेन्डेन्ट हुन्छ है। So absorption of water is independent of mineral absorption, mineral absorption है त, अथवा mineral absorption is independent of water absorption भन्दा पनि हुन्छ है। मिनरलको एब्जर्प्सन, मिनरल एब्जर्प्सन मोस्टली कहाँबाट हुन्छ त? Mostly through zone of elongation, zone of इलोङ्गेसनबाट हुन्छ, ठिक छ। जोन अफ इलोङ्गेसनबाट हुन्छ मिनरलको एब्जर्प्सन, ठिक छ। अब मिनरलको एब्जर्प्सन चाहिँ यो जोन अफ इलोङ्गेसनमा, अब यो सबभन्दा बाहिरी लेयर जसले हामी इपिडर्मिस अथवा इपिब्लेमा भन्न सक्छौँ, यो एरियामा जुन सेल्सहरू हुन्छ, प्यारेन्काइम्याटस सेल्सहरू हुन्छ, त्यो प्यारेन्काइमा सेल्सहरूले डाइरेक्टली मिनरल साल्टलाई एब्जर्ब गर्छ है। सो यो प्यारेन्काइमा सेल्स अफ इपिब्लेमा। इपिब्लेमा भनेको इपिडर्मिस भनेर बुझ्दा पनि हुन्छ। यो एरिया अफ जुन इलोङ्गेसनको बाहिरी जुन लेयर छ हैन, त्यसमा प्यारेन्काइमा सेल्सहरू हुन्छ। त्यो प्यारेन्काइमा सेल्सले directly absorb mineral salt के गर्छ त? डाइरेक्टली एब्जर्ब गर्छ है। ल, अब यो मिनरलको एब्जर्प्सन हुँदाखेरि के को फर्ममा हुन्छ? केटायन अथवा एनायनको फर्ममा हुन्छ। भन्नुको मतलब जस्तै Na plus अथवा Cl minus, त्यो भनेको पोजिटिभ कुनै पनि इलिमेन्टमा एटममा पोजिटिभ चार्ज छ भने केटायन, नेगेटिभ चार्ज छ भने एनायन है। So mineral absorption cation अथवा एनायनको फर्ममा हुन्छ। Mineral absorption from soil in the form of आयोनको फर्ममा, आयनमा एउटा केटायन अर्को एनायन है। यो भनेको पोजिटिभ, यो भनेको नेगेटिभ हुन्छ, ठिक छ है त। ल, अब मिनरल एब्जर्प्सनको फर्स्ट स्टेप भनेको आयन एक्सचेन्ज हो है। यो के हो म भन्छु अहिले एकैछिनमा। First step in mineral absorption ion exchange, ion exchange, ठिक छ है। ल, अब त्यसपछि मिनरल एब्जर्प्सनको दुईटा प्रोसेस छ, दुईटा प्रोसेस अथवा दुईटा मेथड छ है। जसरी वाटर एब्जर्प्सनको थियो प्यासिभ एब्जर्प्सन, अर्को चाहिँ एक्टिभ एब्जर्प्सन, ठीक छ है। ल हेर्नुहोस्, प्यासिभ एब्जर्प्सनमा त के हुन्छ, कन्सन्ट्रेसन ग्रेडियन्टको एकर्डेन्समा हुन्छ, थाहा छ हैन। यो त कति धेरै पटक मैले रिपिट गरिसकेको छु। In accordance with concentration gradient, यता के हुन्छ, against concentration gradient, against concentration gradient हैन। यो मिनरल एब्जर्प्सन पनि यसरी नै हुन्छ, यो एक्टिभ एब्जर्प्सन अफ मिनरल चाहिँ, ठिक छ। यसमा नो एटिपी रिक्वायर्ड, थाहा छ यो कुराहरू हामीलाई हैन। यसमा एटिपी रिक्वायर हुन्छ, एटिपी is required. ल, अब यो प्यासिभ एब्जर्प्सन भनेको कस्तो प्रोसेस, आफै हुन्छ कि स्पोन्टेनियस प्रोसेस हो। यसलाई हामी के भन्छौँ त, स्पोन्टेनियस। यसमा चाहिँ कुनै पनि प्रकारको एनर्जी प्लान्टले कन्ज्युम गर्नु पर्दैन, स्पोन्टेनियस प्रोसेस हो। र कति बेलासम्म यो एब्जर्प्सन हुन्छ, जति बेलासम्ममा इक्विलिब्रियम कन्डिसन, जस्तै सोइलमा पानीको कन्सन्ट्रेसन धेरै छ, प्लान्टमा थोरै छ भने सोइलबाट प्लान्टतिर पानीको मुभमेन्ट कति बेलासम्म हुन्छ, जबसम्म सोइलमा जति पानी छ र प्लान्टको दुइटैको त्यो इक्विलिब्रियम इक्वल मात्रामा पानीको डिस्ट्रिब्युसन हुँदैन, त्यो बेलासम्म के भइरहन्छ त, मुभमेन्ट भइरहन्छ है। सो यहाँ के हुन्छ त, प्रोसिड्स टुवार्ड्स इक्विलिब्रियम है। हामी अब पानी होइन, यहाँ चाहिँ मिनरलको कुरा गर्दैछौँ, पानी जस्तै मिनरलको पनि मुभमेन्ट हुन्छ यसरी। अनि यो भनेको नन स्पोन्टेनियस प्रोसेस हो, नन स्पोन्टेनियस प्रोसेस, ठिक छ। ल, यो पनि नोट गरौँ। ल, अब त्यसपछि हामी यो प्यासिभ एक्टिभ एब्जर्प्सनसँग रिलेटेड केही कुराहरू। सुरुमा प्यासिभ एब्जर्प्सन हेर्नुहोस्, प्यासिभ एब्जर्प्सन। ल, यो प्यासिभ एब्जर्प्सनमा सबभन्दा पहिला हामी कुरा गर्छौँ डोनान्स इक्विलिब्रियमको बारेमा। डोनान्स इक्विलिब्रियम है, यो प्यासिभ एब्जर्प्सन अन्तर्गतको फेनोमेना हो डोनान्स इक्विलिब्रियम। डोनान्स इक्विलिब्रियम भनेको के हो त भन्दाखेरि कुनै पनि एउटा यो मानौ, यो एउटा के हो त, प्लान्टको रुटमा भएको सेल हो, प्लान्टको रुट सेल हो। अनि यो मानौ रुट सेल हो। यहाँ वरपर के छ? सोइल, माटो छ, माटो छ। ल, यहाँ मानौ एच प्लस आयोन यो प्लान्टको सेलभित्र, रुट सेलभित्र एच प्लस आयोन धेरै भयो भन्ने, एच प्लस भनेको के हो? केटायन। मानौ केटायन धेरै भयो, केटायन धेरै भयो भन्ने यो प्लस चार्जलाई ब्यालेन्स गर्नको लागि त माइनस अथवा नेगेटिभ चार्ज चाहिन्छ नि त, हैन? अब यो माटोबाट के हुन्छ त? नेगेटिभ चार्जहरू यसरी रुट सेलतिर आउँछ। यो केटायनलाई ब्यालेन्स गर्नको लागि एनायनहरू सोइलबाट के हुन्छ त? यो प्लान्टको अथवा रुटको सेलतिर जान्छ। डोनान्स इक्विलिब्रियम भनेको कुनै पनि सेमी पर्मिएबल, यो सेल मेम्ब्रेन हो नि त, हैन? सेल मेम्ब्रेन के हुन्छ? सेमी पर्मिएबल हुन्छ। सेमी पर्मिएबल मेम्ब्रेनबाट आयोन्सहरूको मुभमेन्ट हुन्छ। आयोन्सहरूको मुभमेन्ट हुँदाखेरि अब मानौ यहाँ केटायन धेरै छ भने त्यो केटायन ब्यालेन्स गर्न एनायन यसरी भित्रतिर जान्छ, अथवा यहाँ मानौ नेगेटिभ चार्ज धेरै छ भने पोजिटिभ चार्ज सोइलबाट यसरी प्लान्टमा आएर यो सेलभित्र आएर के गर्छ त? ब्यालेन्स गर्छ है। सो डोनान्स इक्विलिब्रियम भनेको के हो भन्दाखेरि डोनान्स इक्विलिब्रियम भनेको सेमी पर्मिएबल के हो त? सेल मेम्ब्रेन। सेल मेम्ब्रेनबाट केटायन्स भनेको पोजिटिभली चार्ज्ड आयन्स हो, positively charged ion and anion। Anion भनेको के हो? नेगेटिभली चार्ज आयन्स को इन्ट्री हुन्छ। इन्ट्री हुन्छ र कति बेलासम्म इन्ट्री हुन्छ? जबसम्म पोजिटिभ चार्ज र नेगेटिभ चार्ज यो भित्र इक्वल हुँदैन है, भनेपछि इक्विलिब्रियम स्टेटमा आउँदैन। To maintain electrochemical